मधेश प्रदेशका मुख्यमन्त्री शतिश कुमार सिंहले हालसम्म 120वटा निजी अस्पतालको अनुगमन गरेका छन्। अनुगमनका क्रममा वीरगञ्जस्थित नेपाल इन्डो अस्पताल सहित प्रदेशभरिका 75वटा अस्पताललाई बन्द गर्न निर्देशन दिइएको छ। बन्द गर्न निर्देशन दिएका अस्पतालभित्र दर्ता नभएका मात्रै नभएर मापदण्ड नपुगेका र अन्य प्रक्रिया नपुगेका अस्पतालहरू पनि रहेका छन्, जसमध्ये 29वटा नवीकरण नभएका छन्। 16वटा अस्पतालको सबै प्रक्रिया पूरा भएको अनुगमन समितिका सदस्य सचिव एवं मधेश प्रदेश स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका जनस्वास्थ्य अधिकृत सन्तोष कुमार ठाकुरले जानकारी दिए।
अहिलेसम्म हामीले 120वटा अस्पताल अनुगमन गरेका छौँ। त्यसमध्ये 75वटा अस्पताल बिना अनुमति, बिना स्वीकृति होइन, र त्यसमध्ये केहीको स्वीकृति भए पनि मापदण्ड पुरा नगरेकोले हामी 75वटा अस्पतालहरूलाई बन्द गर्ने निर्देशन दिएका छौँ। र त्यसमध्ये 29वटा अस्पताल जसको अनुमति थियो, अस्पताल सञ्चालन अनुमति थियो, नवीकरण थिएन।
मधेश प्रदेश सरकारले निजी अस्पतालको अनुगमन गरेको विषयमा केही मानिसले आशंका पनि व्यक्त गरेका छन्। मधेश प्रदेशका गरिब एवं विपन्न नागरिक उपचारका लागि सरकारी अस्पताल जाने भएकाले सरकारी अस्पताललाई व्यवस्थापन गर्नेतर्फ ध्यान दिन नेपाल चिकित्सक संघका केन्द्रीय उपाध्यक्ष एवं मधेश प्रदेशका संयोजक डाक्टर निरज कुमार सिंहले आग्रह गरे।
तपाईँ जुन नियमहरू तपाईँले जसरी एनेस्थेसियाको डाक्टर खोज्दै हुनुहुन्छ, पर्यावरण खोज्दै हुनुहुन्छ प्राइभेटमा, तपाईँ उनी नियम तपाईँ आफ्नो सरकारी हस्पिटलमा पनि खोज्नुहोस्, त्यहाँ छ कि छैन। तपाईँ चाहिँ 14 बाई 10 को कोठा चाहिँ खोज्दै हुनुहुन्छ प्राइभेटमा भने तपाईँ सरकारीमा कतिमा तपाईँले डाक्टरलाई काम गराइरहनु भएको छ। र यही क्राइटेरियाबाट प्राइभेट हस्पिटलमा ताला लाग्छ भने ताला त्यो सरकारीमा पनि लाग्नु पर्यो, मेरो भनाइको अर्थ। त्यसकारण उहाँलाई म खुलम खुल्ला के भन्न चाहन्छु, पहिले उहाँको प्रदेशभित्र रहेको सम्पूर्ण प्रादेशिक अस्पतालहरू, पोखरिया प्रादेशिक अस्पताल, कलैया, मलङ्गवा होइन, र आज धेरै जसो प्रादेशिक अस्पतालमा चिकित्सकहरूले तलब पनि पाएका छैनन्।
प्रदेश मातहतमा भएका सरकारी अस्पतालको व्यवस्थापन छोडेर निजी अस्पतालको अनुगमन किन भन्ने प्रश्नमा अनुगमन समितिका सदस्य सचिव ठाकुरले दिएको जवाफ यस्तो छ।
सुरुमा हामीले सरकारीबाटै सुरु गरेको र अहिले पनि हामीले 120वटा निजीलाई गरेका छौँ भने दुईटा सरकारीलाई पनि गरेका छौँ। त्यसमध्ये प्रादेशिक अस्पताल मलङ्गवा र गोविन्द नारायण सिंह अस्पताल राजविराजको पनि हामी मुख्यमन्त्रीले भन्नुभएको छ, मेरो अनुगमन गर्नुभएको छ। र त्यहाँ पनि जे कमी कमजोरी थियो उहाँले अस्ति नै हामी राजविराज जाँदाखेरि करुणा सिंह अस्पतालको अनुगमन गर्दाखेरि जुन त्यहाँको अलिकति कमी कमजोरी थियो त्यसको बारेमा हाम्रो सङ्घको माननीय स्वास्थ्य मन्त्रीसँग उहाँले समन्वय पनि गर्नुभयो र त्यसको लागि के के गर्न सकिन्छ उहाँले पहल पनि गर्नुभयो र उहाँले कमिटमेन्ट ठिकै छ, हामीबाट जे हुने सहयोग छ त्यो हामी गर्छौँ भनेर भन्नुभएको छ।
नागरिकको स्वास्थ्यसँग सरोकार राख्दै निजी अस्पतालहरूको अनुगमनलाई सकारात्मक मान्न सकिन्छ, तर निजी मात्रै होइन, प्रदेश सरकारले बेला बेलामा प्रदेशभित्रका सरकारी अस्पतालको पनि अनुगमन गर्न जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि पर्साबाट टिभी जर्नलिस्ट सूर्यनारायण विकको रिपोर्ट।